यो रेडियो नेपाल हो। अब बाबुराम तिमिल्सिनाबाट समाचार सुन्नुहोस्। सुरुमा प्रमुख समाचार। विश्वविद्यालयहरूले अनुसन्धान र नवीनतम प्रविधिको प्रयोगलाई केन्द्रमा राखेर वैज्ञानिक कृषि उत्पादनमा जोड़ दिनुपर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। ललिता निवास जग्गा हिनामिना प्रकरणमा संलग्न भएको आरोपमा थप 4 जना पक्राउ पर्नेको संख्या 16 पुग्यो। र पाकिस्तानमा बाढ़ी पहिरोका घटनामा परी हालसम्म 86 जनाको मृत्यु, 151 घाइते। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वविद्यालयहरूले वैज्ञानिक अनुसन्धान र नवीनतम प्रविधिको प्रयोगलाई केन्द्रमा राखेर वैज्ञानिक कृषि उत्पादनमा केन्द्रित हुनुपर्ने बताउनु भएको छ। कृषि तथा वन विज्ञान विश्वविद्यालय सभाको 11औं साधारण बैठकलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले कृषि तथा वन क्षेत्रको विकास गरी राष्ट्रका लागि आवश्यक विज्ञ जनशक्ति उत्पादन र नवीन प्रविधिको विकास तथा प्रसार कार्यमा लाग्न निर्देशन दिनुभयो। प्रधानमन्त्री प्रचण्डले नेपालमा कृषि, पशु चिकित्सा, मत्स्य विज्ञान, पशु विज्ञान र वन विज्ञान क्षेत्र लगायतका प्राकृतिक स्रोत व्यवस्थापनको विषयमा अध्ययन, अनुसन्धान र प्रविधिको विकास गर्न विश्वविद्यालयले प्रभावकारी भूमिका खेल्नुपर्ने बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले त्रिभुवन विश्वविद्यालयबाट कृषि तथा वन विज्ञान विश्वविद्यालयमा सम्पत्ति हस्तान्तरण र जनशक्ति व्यवस्थापन सम्बन्धी कार्यमा सरकारको तर्फबाट आवश्यक सहजीकरण हुने पनि बताउनुभयो। राष्ट्रिय सभामा विनियोजन विधेयक 2080 को विभिन्न शीर्षकहरूमाथिको छलफल सकिएको छ। राष्ट्रिय सभाको हिजोको बैठकमा स्वास्थ्य, संचार, ऊर्जा, खानेपानी, अर्थ, श्रम, रोजगार, शिक्षा, कानून, कृषि, गृह र रक्षा मन्त्रालय लगायतका विभिन्न शीर्षकमा छलफल भएको थियो। यसअघि छलफलमा भाग लिनुहुँदै सांसदहरूले बजेट नीति कार्यक्रममा भएका विषय समेटेर आउन नसकेको भन्दै आर्थिक र बजेट प्रणालीमा सुधार आवश्यक रहेको औल्याउनुभयो। सांसदहरूले बजेट संशोधन सहित परिमार्जन गर्ने पद्धति विकास गर्नुपर्नेमा समेत जोड़ दिनुभयो। सांसदहरूले जनताको मौलिक हकका कार्यान्वयनको प्रत्याभूति जनतालाई दिने कुरामा बजेट केन्द्रित हुनुपर्नेमा जोड़ दिनुहुँदै स्वास्थ्य क्षेत्रमा सरकारको लगानी अत्यन्त कम भएको तर्फ समयमै ध्यान दिनुपर्ने बताउनुभयो। बालुवाटार स्थित ललिता निवास जग्गा हिनामिना प्रकरणमा संलग्न भएको आरोपमा प्रहरीले थप 4 जनालाई पक्राउ गरेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले हिजो भूमि सुधार तथा व्यवस्थापन विभागका तत्कालीन महानिर्देशक रुद्र कुमार श्रेष्ठ, भवन मर्मत सम्भार डिभिजन कार्यालय काठमाडौँका तत्कालीन senior divisional engineer Balkrishna Shrestha, मालपोत कार्यालय दिल्ली बजारका तत्कालीन नायब सुब्बा योगराज पौडेल र पूर्व खरिदार नारायण दत्त मिश्रलाई पक्राउ गरेको हो। ललिता निवास प्रकरणमा हालसम्म 16 जना पक्राउ परेका छन्। यो प्रकरणमा सीआईबीले संगठित अपराध र लिखत कृत्यमा अनुसन्धान गरिरहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीभित्र आपसी मित्रता, एकता र पारस्परिक सम्बन्ध आवश्यक रहेको बताउनु भएको छ। ललितपुर च्यासल स्थित पार्टी मुख्यालयमा एमाले बागमती संगठन कमिटिको 7औं बैठकलाई हिजो सम्बोधन गर्दै अध्यक्ष ओलीले आपसी मित्रता, एकता र पारस्परिक सम्बन्धले नै पार्टी बलियो हुने बताउनुभयो। अध्यक्ष ओलीले पार्टीभित्र अन्तर्द्वन्द्व मचाएर, असमझदारी चर्काएर, गुटबन्दी गरेर चुनाव जितिन्छ भन्ने कुरा नसोच्न नेता तथा कार्यकर्तालाई आग्रह पनि गर्नुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सरकारी जग्गा अनियमितता र भ्रष्टाचारका विषयमा छानबिन गरिनुपर्ने बताउनु भएको छ। नेपाल पत्रकार महासंघ पाल्पा शाखाले रामपुरमा हिजो आयोजना गरेको पत्रकार भेटघाटमा पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष नेपालले ललिता निवास जग्गा प्रकरण लगायत सरकारी जग्गामा भ्रष्टाचारसँग जोडिएका कसैलाई पनि उन्मुक्ति दिन नहुने बताउनुभयो। उहाँले आफू प्रधानमन्त्री हुँदा सरकारी तथा अन्य जग्गा कानून सम्मत छुट्याएर अगाडि बढाउनु भन्ने निर्णय गरेको पनि बताउनुभयो।
सरकारले मनाङ एयरको हेलिकप्टर दुर्घटनाबारे छानबिन गर्न समिति गठन गरेको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा हिजो बसेको मन्त्री परिषदको बैठकले घटनाप्रति दुःख व्यक्त गर्दै छानबिन समिति गठन गरेको हो। मन्त्री परिषदले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछानेको नेतृत्वमा छानबिन समिति गठन गरेको संचार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता समेत रहनुभएकी रेखा शर्माले जानकारी दिनुभयो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले एउटै व्यक्ति व्यवसायी र बैंकर भन्दा बैंक तथा वित्तीय संस्थामा अस्वस्थ प्रतिस्पर्धा बढ़ेको बताउनु भएको छ। नेपाल वित्तीय संस्था कर्मचारी संघले काठमाडौँमा हिजो आयोजना गरेको कार्यक्रममा अर्थमन्त्री महतले स्वार्थ बाजिने गरी एउटै व्यक्तिले दोहोरो भूमिका निर्वाह गर्न नहुने बताउनुभयो। अर्थमन्त्री महतले बैंक तथा वित्तीय संस्थाले निक्षेपकर्ताप्रति जिम्मेवार भएर स्वस्थ प्रतिस्पर्धा गर्न आवश्यक रहेको औल्याउनुभयो। उहाँले बैंक तथा वित्तीय संस्थाले परियोजना धितो राखेर कर्जा नदिने तर घर जग्गा धितो राखेर मूल्याङ्कन भन्दा बढ़ी कर्जा प्रवाह गर्ने परिपाटी पनि समस्याका रूपमा रहेको उल्लेख गर्नुभयो। शहरी विकास मन्त्री सीता गुरूङले सबैको जीवन पद्धतिमा परिवर्तन ल्याउनका लागि लाग्नुपर्ने बताउनु भएको छ। ललितपुर जिल्ला समन्वय समितिको सभामा हिजो मन्त्री गुरूङले विगतमा राजनीतिक परिवर्तन र लोकतन्त्र प्राप्तिका लागि लाग्नु परेको र अब भने आर्थिक रूपान्तरण र सबैको जीवन पद्धतिमा परिवर्तन ल्याउनका लागि लाग्नुपर्ने बताउनुभयो। रेडियो नेपालबाट अहिले बिहान 9 बजेको समाचार सुन्दै हुनुहुन्छ। अब केही बेर विज्ञापन र सन्देश।
ड्याडी इन्डिया जाने, मम्मी चाइना जाने, दुवैजना फेसबुक र भाइबरमा जिरो। अनि हामीले कसरी कन्ट्याक्ट गर्ने?
तिमीहरू फेसबुक र भाइबरमा हिरो भएर के गर्ने? नेपाल टेलिकमले ल्याएको सेवा सुविधाको बारेमा जिरो रहेछौ। अहिले नेपाल टेलिकमले रोमिङ सेवा ल्याएको छ। चाइना र इन्डियामा हाम्रो यही प्रिपेड मोबाइल मजाले चल्छ। बेला बेलामा कुरा गर्न केही समस्या छैन।
हो र भने, अनि कसरी चलाउने चाहिँ थाहा छ त?
किन थाहा नहुनु? यो सेवा एक्टिभेट गर्नलाई *1415*7 र ह्यास डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ। तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट हेरे हुन्छ।
नेपाल टेलिकम, राष्ट्रको संचार।
रेडियो नेपाल अब मोबाइल एपमा पनि।
रेडियो नेपालबाट प्रसारण भएका सबै कार्यक्रम, समाचार, गीत संगीत, नाटक, विभिन्न समयमा विशिष्ट व्यक्तित्वहरूले दिनुभएको सन्देश लगायत ऐतिहासिक श्रव्य सामग्री radio Nepal mobile app download गरी तपाईको सुविधा अनुसार एन्ड्रोइड र एप्पल जुनसुकै मोबाइलमा पनि सुन्न सक्नुहुन्छ।
अब बाँकी समाचार। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय र शिक्षक कर्मचारीका संगठन बीचको वार्तामा विद्यालय कर्मचारीको तलब मान कायम गर्ने विषयलाई संघीय शिक्षा ऐनमा समावेश गर्ने सहमति भएको छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशक चूडामणि पौडेलको नेतृत्वमा गठित वार्ता समितिले सहमतिको प्रतिवेदन शिक्षा मन्त्री अशोक राईलाई हिजो बुझाएको छ। शिक्षा मन्त्रालयले प्रतिवेदनका आधारमा अर्थ मन्त्रालयलाई सिफारिश गर्नेछ। सेवा सुविधा वृद्धि सहित दरबन्दी कायम गर्न माग गर्दै दबावमूलक कार्यक्रममा रहेका सामुदायिक विद्यालयका कर्मचारीले माइती घरमा एक महिनादेखि रिले अनशन जारी राखेका थिए। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानमा मनसुनी वर्षा र बाढ़ीका कारण कम्तीमा 6 जनाको मृत्यु भएको छ भने 9 जना घाइते भएका छन्। बाढ़ी सम्बन्धी छुट्टा छुट्टै घटनामा ज्यान गुमाएका मध्ये 3 महिला र 1 बालक रहेको त्यहाँको राष्ट्रिय प्रकोप व्यवस्थापन प्राधिकरण एनडीएमले जनाएको छ। एनडीएमका अनुसार गत जुन 25 देखि शुरू भएको मनसुनी वर्षा र बाढ़ीबाट पाकिस्तानमा हालसम्म 86 जनाले ज्यान गुमाइसकेका छन् भने 151 जना घाइते भएका छन्। अब मौसम सम्बन्धी जानकारी। आज देशभर सामान्यदेखि पूर्ण बदली रही सबै प्रदेशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती र गण्डकी प्रदेशका एक दुई स्थानहरूमा मेघगर्जन, चट्याङसहित भारी वर्षाको समेत सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 देखि 31 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अन्तमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक।
विश्वविद्यालयहरूले अनुसन्धान र नवीनतम प्रविधिको प्रयोगलाई केन्द्रमा राखेर वैज्ञानिक कृषि उत्पादनमा जोड़ दिनुपर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। ललिता निवास जग्गा हिनामिना प्रकरणमा संलग्न भएको आरोपमा थप 4 जना पक्राउ पर्नेको संख्या 16 पुग्यो। र पाकिस्तानमा बाढ़ी पहिरोका घटनामा परी हालसम्म 86 जनाको मृत्यु, 151 घाइते। रेडियो नेपालबाट बिहान 9 बजेको समाचार सकियो। यसपछि नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। हवस् त नमस्कार।